थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनहरूको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घन्टा तपाईँहरूको साथमा। नमस्कार अनि स्वागत छ म लक्ष्मी चौधरीको तर्फबाट कार्यक्रम तराई दर्पणमा। र प्रत्येक दिन यस कार्यक्रम मार्फत तपाईँहरूलाई कृषि जगतमा नेपाललाई कसरी विकास गर्ने, कृषक र किसानहरूलाई जोडिएर प्रत्येक दिन कृषकहरूको हितका लागि हामीले नयाँ नयाँ टेक्नोलोजी, नयाँ नयाँ प्रविधिका बारेमा कुराकानी गर्दै आएका छौँ। आज हामी यति बेला सर्लाहीको क्षेत्र नम्बर 3 गाउँपालिकाको प्रमुखसँग विशेष गरेर कुराकानी गर्न चाहन्छौँ। नमस्कार, यहाँको परिचय आफै दिनुभयो भने राम्रो हुन्छ।
मेरो नाम विक्रम यादव।
हजुर,
हालै भएको स्थानीय तहको निर्वाचनमा म स्थानीय चक्रघट्टा गाउँपालिकाको प्रमुखमा निर्वाचित भएँ र यसको लागि चाहिँ म मेरो जनताहरूको लागि आभार प्रकट गर्दछु।
तपाईँले यो राजनीतिक क्षेत्रमा कहिलेदेखि लाग्नुभयो?
म मेरो विद्यार्थी कालदेखि नै राजनीतिमा लागेको थिएँ, 2064 सालदेखि नै।
भन्नाले धेरै लामो समयदेखि।
हजुर,
तपाईँको सोच कसरी आयो? पहिलेदेखि पुर्खौली अथवा तपाईँको सुरुवाती फ्यामिलीमा?
मेरो हजुरबुवादेखि नै हो यो राजनीति भनेको। उहाँ 17 वर्षको उमेरमै जिल्ला सभापति हुनुभएको थियो।
हजुर।
त्यसपछि मेरो बुवा रामेश्वर राय यादव पनि 33 वर्षकै उमेरमा उहाँ मन्त्री पनि भइसक्नु भएको थियो र उहाँ पनि आफ्नो सरकारी जागिर छाडेर त्यसपछि चाहिँ राजनीतिमा आउनुभएको हो कि होइन, मैले त जनताको बिचमा जानुपर्ने, जो जनताले चाहिँ मलाई समाजमा बस्ने ठाउँ दिएको छ उनीहरूलाई कसरी चाहिँ सहयोग गर्छु भनेर सोचमा उहाँ पनि राजनीतिमा आउनुभएको।
हजुर। तपाईँले यो मेयरमा लड्दाखेरि कतिको गाह्रो साह्रो भयो त्यो स्थितिमा?
एकदमै गाह्रो भएको थियो, किनभने एक त म विद्यार्थी कालमै राजनीति गर्थेँ। विद्यार्थी राजनीति गर्नु र यहाँ आएर खुला प्रतिस्पर्धा गर्नुमा धेरै नै ज्यादै नै फरक थियो। मैले ठ्याक्कै अब हामीले विद्यार्थी हुँदाखेरि हामीहरूको साथीहरूको सर्कलमा हुन्थ्यो राजनीति भने, यहाँ मैले खुला मैदानमा खुला प्रतियोगितामा भाग लिएको जस्तो अनुभव भएको थियो। च्यालेन्जिङै थियो। हिजोभन्दा राजनीति परिप्रेक्ष्य पनि बदलिँदो छ र हिजोको दिनमा जुन एउटा केन्द्र सरकार मात्रै हुन्थ्यो त्यो चाहिँ अहिले तीन तहमा गएर आएको छ, केन्द्रीय, प्रदेशीय र स्थानीय। स्थानीय तहमा तुलनात्मक रूपमा अलिक अप्ठ्यारै थियो। हिजोको दिनमा म जब बुवाले चुनाव लड्दाखेरि
जस्तो सजिलो थिएन तपाईँले लड्दाखेरि।
थिएन, एकदमै गाह्रो थियो, किनभने हाम्रो माइक्रो लेभलमा गएर हामी चुनाव लड्ने हुन्छ। माइक्रो लेभलमा गएर हामी चाहिँ जनताहरू बिचमा गएर आफ्नो प्रस्तुति राख्नुपर्ने हुन्छ।
र यो तपाईँको क्षेत्रमा, सर्लाहीको 3 नम्बर क्षेत्रमा सबभन्दा बढी जनताले कुन पार्टीलाई सपोर्ट गरेको छ?
मधेस केन्द्रित पार्टी जो अहिले जल्दो बल्दो राजपा छ, उहाँहरूलाई सहयोग गर्नुभएको थियो। सर्लाहीमा माओवादी जहाँ एकदम विलय भइसकेको थियो, त्यतिखेर हाम्रो बुवा रामेश्वर राय यादव अहिले वर्तमान सांसद पनि हुनुहुन्छ यसै क्षेत्रबाट, उहाँको पार्टी प्रवेश भइसकेपछि हाम्रो सर्लाहीमा पनि माओवादीको पनि वर्चस्व देखिएको छ।
अहिलेको राजनीतिको स्थिति कस्तो रहेको छ? तपाईँको विचारमा हेर्दाखेरि तपाईँले प्रमुख भइसक्नुभयो, मेयरबाट जितिसक्नुभयो, अहिलेको तपाईँको विचारमा हेर्दाखेरि राजनीतिकमा स्थिति कस्तो देख्नु भएको छ? र सँगै हाम्रो यो त तराई त किसान र कृषकसँग जोडिएको क्षेत्र हो।
हामीले पहिलो प्राथमिकतामा शिक्षालाई राखेका छौँ, दोस्रो प्राथमिकतामा स्वास्थ्यलाई राखेका छौँ, तेस्रोमा सिँचाइ अर्थात् कृषिलाई राखेका छौँ, चौथोमा सडकलाई र पाँचौँमा चाहिँ सञ्चारलाई।
कृषिलाई, सञ्चारलाई,
मैले जब म प्रमुखमा निर्वाचित भएँ, प्रमुखमा निर्वाचित भइसकेपछि पनि मैले 5वटा प्रतिबद्धता नै जनाएको थिएँ। मैले भनेको थिएँ कि म यो मेरो 5 वर्षको कार्यकालमा 5वटा समा सुधार गर्छु, जसमध्ये शिक्षा, स्वास्थ्य, सिँचाइ अर्थात् कृषि, त्यसपछि हजुरको सडक र सञ्चार।
हजुर, स्वास्थ्य, कृषि, हजुर, सञ्चार,
त्यसले गर्दा अहिले चाहिँ हामी तत्काल शिक्षामा सुधार गर्न थालिसकेका छौँ।
हजुर।
विभिन्न शिक्षकहरूलाई, अस्थायी शिक्षकहरूलाई 6-6 महिनामा जुन परिवर्तन गर्नुपर्नेछ, सरुवा गर्नुपर्नेछ, त्यो हामीले आन्तरिक सरुवा गरेर शिक्षकको अवस्था सुधार गर्दैछौँ। त्यसपछि हामीले स्वास्थ्यमा पनि विभिन्न सुधारहरू ल्याएका छौँ। त्यसपछि अहिले जुन हजुरले भन्नुभयो कृषिमा वास्तवमा अहिले कस्तो भएको छ भने कृषकहरू वास्तवमै एकदम पीडित छन्।
पहिलेको अवस्था र अहिलेको अवस्थामा झन् अप्ठ्यारो भएको छ। कृषि हिजोको परिप्रेक्ष्यमा र आजको परिप्रेक्ष्यमा कृषकहरूको टेन्डेन्सी पनि परिवर्तन भइसके। हिजोको दिनमा लेबर पाइएको थिएन, जनहरू पाइएको थिएन, हिजोको दिनमा पाउँथ्यो, आजको दिनमा पाइएको छैन। यो किन हुन्छ भने आर्थिक अवस्था कमजोर हुँदै गएको छ मान्छेहरूको लागि।
हजुर।
त्यसले गर्दा हामी चाहिँ आफ्नो पार्टीतर्फबाट, हामीले म मेरो पदको तर्फबाट, स्थानीय सरकारको तर्फबाट हामीले अधिकतम चाहिँ कृषकहरूलाई कसरी चाहिँ सहज गर्ने, कसरी चाहिँ नि कृषकहरूलाई अगाडि बढाउने, कसरी चाहिँ कृषिमा चाहिँ यो देश हामी कृषि प्रधान देश हो भनेर चिनाउने भन्नेमा हामी हर क्षण चाहिँ कृषकहरूसँग अन्तर्क्रिया गर्दै अगाडि बढेका छौँ।
ठिक छ, यहाँले के भन्नुभयो भने शिक्षा, स्वास्थ्य, कृषि र भौतिक निर्माणको लागि यहाँले र साथै सञ्चारलाई पनि कसरी अगाडि बढाउने त भनेर त्यो पाँचवटा बुँदा राखेर, लक्ष्य राखेर यहाँले राजनीतिक क्षेत्रमा अगाडि बढिराख्नु भएको छ।
सञ्चार। हजुर,
धेरै राम्रो कुरा हो। र प्रथममा तपाईँले जुन शिक्षा भन्नुभयो, शिक्षालाई कसरी अगाडि लाने, कसरी बढिराख्नु भएको छ यस क्षेत्रको लागि?
मैले जब म प्रमुख भइसके पश्चात मैले धेरै नै कोट्याएँ कि यो शिक्षा स्तरमा के गर्दाखेरि चाहिँ सुधार हुन्छ। तर यो हाम्रो विडम्बना हाम्रो देशको कि हिजोको जुन 2063 सालमा जुन चाहिँ शिक्षक दरबन्दीहरू थिए, नेपाल सरकार या केन्द्र सरकार भनौँ मैले, केन्द्र सरकारले त्यसमा बढोत्तरी नगरिकन चाहिँ अब शिक्षकलाई सुधारौँ भन्ने उहाँहरूको धारणा थियो। तर अब हिजोको दिनमा या 20 वर्ष पहिले जति कोटा थियो शिक्षकको, मानौँ 200 थियो भने आज 200ले पुग्दैन। हिजोको दिनमा 200 स्कुल थियो होला, 200 विद्यालय थियो होला, तर आजको दिनमा 20 वर्षपछि त्यति नै विद्यालय छैनन्। त्यसले गर्दा हामीले अहिले तत्काल स्थानीय तहबाटै करारमा भनौँ या अस्थायी रूपमा हामीले चाहिँ शिक्षकहरू नियुक्ति गर्दै चाहिँ हामीले त्यसमा शिक्षक विषयमा, शिक्षा विषयमा चाहिँ हामी सुधार गर्दै आएका छौँ। र त्योभन्दा पहिले पनि हामीले भौतिक संरचना दिनुपर्ने हुन्छ। म आफै पनि दुई तिनवटा स्कुलमा निरन्तर जब सर्वेक्षण गर्न गएँ, भिजिट गर्न गएँ, त्यहाँ मैले पाएँ कि विद्यार्थीहरू भुइँमा बसेर पढ्छन्। भुइँमा बसेर पढ्दाखेरि एक त उनीहरूको मानसिकता हुन्छ कि होइन हामी त कहाँ आएको यो भन्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ मैले ल ठिक छ, पहिले चाहिँ तपाईँहरू यो फर्निचरहरू जुन हुन्छ भौतिक पूर्वाधार पहिले पुरा गर्नुहोस्, त्यसपछि चाहिँ हामीले शिक्षकहरूलाई कसरी गर्नुपर्ने हुन्छ उहाँहरूलाई राखौँला, त्यहाँ चाहिँ हामी व्यवस्थित गरौँ भन्ने हामी चाहिँ क्रमबद्ध अहिले चाहिँ भौतिकमा शिक्षककै भौतिकमा चाहिँ केन्द्रित भएर निर्माण कार्यक्रमहरू सुरु गरेका छौँ।
हजुर। सञ्चालन प्रक्रिया अगाडि बढाउँदै हुनुहुन्छ। त्यसै गरी यहाँले पाँचवटा बुँदा जुन लक्ष्य राखेर धेरै राम्रो लक्ष्य यस क्षेत्रको लागि, सायद यहाँको स्थानीय बासिन्दाहरू हेर्नुभयो भने यहाँको जुन लक्ष्य रहेको छ धेरै राम्रो रहेको छ र राम्रोसँग नै अगाडि बढ्नुहोला, तपाईँको सपना पनि पुरा होस्।
हजुर, धन्यवाद सर।
र साथै शिक्षा र सँगसँगै स्वास्थ्य, कृषि, भौतिक निर्माण र सञ्चारका लागि कसरी अगाडि कुन कुन प्रक्रियाद्वारा अगाडि बढिराख्नु भएको छ, अझै प्रश्न गरिदिनु भयो भने राम्रो हुन्छ।
हजुर, मैले शिक्षाको लागि भने, अब स्वास्थ्यको लागि हामीहरूकोमा विभिन्न जुन स्वास्थ्यकर्मीहरू साथीहरू छन् उहाँहरूलाई पनि विषय समय समयमा चाहिँ उहाँहरूको लागि म अन्तर्क्रिया गर्दै उहाँहरूसँग छलफल गर्दै चाहिँ अगाडि बढाउँदैछु कुराहरू कि के हिजोको अवस्था कस्तो थियो र आजको अवस्था कस्तो छ, हिजोको अवस्था के गर्दाखेरि चाहिँ स्वास्थ्यमा चाहिँ सुधार आएन, आज चाहिँ हामीले के गर्दाखेरि चाहिँ स्वास्थ्यमा चाहिँ सुधार आउँछ भन्ने विभिन्न विषयहरूमा हामीले चर्चा परिचर्चा गर्दाखेरि विभिन्न हामीहरूले हिजोको दिनमा औषधि जुन वितरण हुन्थे त्यो औषधि वितरणहरूमा पनि हामीले सर्टेन सुधार गरेका छौँ। र हिजोको अवस्था जुन थियो औषधिहरूको क्वालिटीमा, त्यसमा क्वालिटी कन्ट्रोल पनि हामी गरेका छौँ। त्यसले गर्दाखेरि बिस्तारै हामीले चाहिँ अनुभूति गरेको छौँ।
गरिराख्नु भएको छ।
यो विगत 6 महिनादेखि हामीले चाहिँ नि निकै सुधार ल्याएको छौँ स्वास्थ्यमा। त्यसपछि हजुरको मैले तेस्रो मेरो बुँदा
कृषिमा सिँचाइ, हजुर, कृषि क्षेत्रभित्र पर्दछ।
सिँचाइमा हामीले जुन अहिले एकदम व्यापक रूपमा डिप बोरिङ भइरहेछ हजुर सिँचाइको, त्यसले गर्दा अब विभिन्न ठाउँमा चाहिँ नि डिप बोरिङ गरेर चाहिँ नि सिँचाइ गर्ने जुन कन्सेप्ट आएको छ, त्यसले गर्दा कालान्तरमा मैले र हाम्रो टिममा छलफल गर्दाखेरि भोलिको दिनमा यो पानीको सतह अझ तल झर्छ भन्ने समस्या आउन सक्छन् भन्ने विषयमा चर्चा गर्दाखेरि चाहिँ हामी होइन यो डिप बोरिङ भन्दा पनि अब चाहिँ बरु डिप बोरिङ नगरेर जति पनि नदीहरू छन् उनीहरूलाई चाहिँ नि बरु बाँधेर ल्याउँ, हामी चाहिँ त्यसलाई सिँचाइमा चाहिँ परिणत गरौँ भन्ने चाहिँ नयाँ हामीले कन्सेप्ट ल्यायौँ।
मुख्य समस्या यहाँको रहेको छ कि सिँचाइको। हजुर।
त्यसमा चाहिँ हामी विचार गर्दैछौँ। अहिले जस्तै मैले अघि पनि भने कि मेरो बुवा रामेश्वर राय यादव भर्खर जुन यसै क्षेत्रबाट निर्वाचित हुनुभएको छ, उहाँलाई पनि मैले निवेदन गरेको छु कि एउटा छोराले एउटा बुवालाई होइन कि एउटा स्थानीय तहको पदाधिकारी या एउटा स्थानीय तहको प्रमुखले चाहिँ आफ्नो क्षेत्रकै सांसदलाई चाहिँ एउटा निवेदन गरेको छ कि यो डिप बोरिङको कन्सेप्ट भन्दा पनि हामीले यो सिँचाइलाई कसरी अझ व्यवस्थित गर्न सक्छौँ। नदीहरू, बाँधहरू या जुन हाम्रो अहिले गाउँपालिकाकै छेउमै ढङ्ग्रा खोला छ, यो भनेको हजुरको बाह्रै महिना बग्ने खोला हो, यसलाई पनि हामीले सिँचाइको रूपमा चाहिँ व्यवस्थित गर्न सक्छौँ।
हजुर। भन्नाले यहाँको पूर्ण समग्र रूपमा भन्दाखेरि सिँचाइ नै कृषि हो। कृषिकै लागि कसरी अगाडि बढाउने भनेर यहाँको मुख्य समस्या जुन सिँचाइको रहेको छ, सिँचाइको लागि त्यसरी अगाडि बढिराख्नु भएको छ।
हजुर, सबभन्दा पहिले
र भौतिक निर्माणको लागि सँगसँगै जुन हाम्रो राष्ट्रको चौथो अङ्ग सञ्चार हो, कसरी अगाडि कुन कस्तो प्रक्रियाले अगाडि बढिराख्नु भएको छ यहाँले?
हजुर संसारमा पनि हामीले अहिले हाम्रो गाउँपालिकामै फ्री वाइफाई भन्ने हामीले चाहिँ नि डिस्ट्रिब्युट गरेको छौँ। र यो फ्री वाइफाई भन्दा पनि हामीले सबै थोक फ्री गरेका छैनौँ, गाइडेड वाइफाई छ हाम्रो। हामीले सबै थोकमा एक्सेस दिएका छैनौँ, हामीले युट्युब एक्सेस दिएका छौँ। युट्युब एक्सेसमा पनि हामीले जति पनि कुरा हामीले चाहिँ जानकारी गराउनु पर्ने हो च्यानल सिस्टममा, त्यसले हामीले त्यसरी चाहिँ नि एउटा गाइड गरेर सर्टेन च्यानलहरू मात्रै चाहिँ एक्सेसमा राख्ने र वेबसाइटहरू पनि हामीले सबै वेबसाइट एक्सेस गर्न दिएका छैनौँ हाम्रा साथीहरू, युवा साथीहरूलाई, ताकि उहाँहरूलाई पनि गाइडेड गरेर यो वेबसाइट मात्रै, यो इन्फर्मेसन मात्रै चाहिँ हामीले ब्रोडकास्ट गरेका छौँ संचारमा। र विभिन्न चाहिँ हामीले वाट्सएप या भाइबर या मेसेन्जरको ग्रुपहरूमा चाहिँ विभिन्न विषयमा कृषि आधारित या भनौँ शिक्षा आधारित जुन हामीले इन्फर्मेसन ब्रोडकास्ट गर्नुपर्ने हुन्छ, त्यो चाहिँ हामीले यही ग्रुपहरू मार्फत नै गराउने गर्छौँ।
त्यसै गरी तपाईँले भौतिक निर्माण जुन सडक बाटोको लागि भन्नुभयो, कसरी अगाडि बढिराख्नु भएको छ?
हजुर, सडकमा पनि मैले हाम्रो गाउँपालिकामा तिनवटा क्याटेगोरीमा राखेको छु।
अब आर्थिक वर्ष लगभग 4 महिना मात्रै रहेको छ बाँकी, र जुन तपाईँको 5वटा बुँदा रहेको छ, शिक्षा, स्वास्थ्य, कृषि अनि भौतिक निर्माण र सञ्चारलाई यो 4 महिनाभित्र कसरी सजिलो रहेको छ, म्यानेज कसरी गर्नुहुन्छ अब?
हजुर, यो सजिलो छैन, यो धेरै नै च्यालेन्ज छ, किनभने हामीहरूको देशमा 3 चरण।
हजुर, किनकि जनताहरूले त अपेक्षा गरिरहेको होला तपाईँको।
हजुर, त्यही त मैले भने यो हाम्रो आर्थिक वर्ष भनेको या असारबाटै सुरु जुन भयो र हाम्रो चुनाव पनि जुन 3 चरणमा चुनाव भएको थियो, तेस्रो चरणको चुनावमा हामी पऱ्यौँ, जुन भनेको 6 महिना त्यत्तिकै हामी ढिलो छौँ।
हजुर। हजुर।
त्यसले गर्दा हामीले केन्द्रीय सरकारलाई हामीले निवेदन पनि गरेका छौँ कि यो कार्यकाललाई अलिकति हामीलाई बढाउनुहोस्, ताकि हामीले यो हिजोको जुन एक वर्षको जुन बजेट थियो त्यो चाहिँ हामीले यो 6 महिनामै चाहिँ कसरी सिद्ध्याउने र 6 महिनामा पनि हामीले हिजोको जुन 6 महिनाको समय थियो जुन चाहिँ हामीले खेर गइसक्यो र अहिले पनि यो 6 महिनामा हामीले निर्वाचित भइसकेपछि झन्डै झन्डै हामीलाई 2 महिना त यो सिस्टम बुझ्नै लाग्यो कि यो सिस्टम हो के, किन।
हजुर। लाग्यो। ठिक छ, म बिचमा फेरि म यहाँलाई कुरा काट्न चाहन्छु, एकदम समय हाम्रो थोरै भएको कारणले गर्दा यहाँसँग पछि फेरि पनि हामी कुराकानी गरौँला। अब जस्तो यो किसानको लागि जुन यो हाम्रो तराई भनेको कृषिको मुख्य क्षेत्र हो, यो कृषिलाई कसरी अगाडि बढाउने सोच्नु भएको छ?
हजुर
जसरी अहिलेको समयमा टेक्नोलोजीको कुनै कमी छैन र यहाँसम्म यहाँ त सबभन्दा झन् धेरैभन्दा धेरै सिँचाइको समस्या रहेको छ र साथसाथै जनहरू नपाउने, काम गर्ने खेतमा धान रोप्ने बेलामा पाउँदैन, उखु काट्ने बेलामा पाउँदैन हैन, र जसले गर्दा कृषकहरूलाई धेरै नै समस्या रहेको छ।
हजुर
र जुन अहिलेको समयमा जुन नयाँ टेक्नोलोजी, नयाँ प्रविधि, नयाँ यन्त्रहरू, उपकरणहरू रहेको छ, यसको बारेमा यहाँले के सोच्नु भएको छ? कृषि मुख्य क्षेत्र हो यहाँको, यसको निम्ति के सोच्नु भएको छ, कसरी प्लानिङ गरिराख्नु भएको छ यो वर्षदेखि?
हजुर। जसरी अघि भन्नुभयो हजुरले कि अहिले कृषिमा चाहिँ नि विभिन्न टेक्नोलोजीहरू डेभलप भएको छन्, विभिन्न चाहिँ नि स्रोत साधनहरू आइसकेका छन्, र लेबर या जनहरू नपाउने अवस्था भएको छ।
हजुर। र सँगसँगै यो सँगसँगै हाम्रो थोरै समय रहेको छ, अर्को पनि म प्रश्न जोड्न चाहन्छु।
हजुर
मलको धेरै नै समस्या रहेको छ र कृषकहरूलाई यति सायद पहिले त पुरानो परम्परागत अनुसारको खेती गर्दै भएको कारणले गर्दा नयाँ प्रविधिको बारेमा उहाँहरूलाई जानकारी नहुन पनि सक्छ र जुन मल रासायनिक मल बढी प्रयोग यस कारणले किसानहरूले गर्दछ कि डबल फाइदा होस् र राम्रो कृषि उत्पादन होस् भनेर होइन। र यसको लागि प्रारम्भिक मल अथवा अर्ग्यानिक मलको बारेमा कसरी यहाँहरूले किसानहरूलाई यो मलले पनि राम्रो हुन्छ र हाम्रो स्वास्थ्यको आफ्नो पनि अरूको पनि होइन राम्रो हुन्छ भनेर कसरी तपाईँहरूले सँगसँगै मललाई पनि जोड्नु पर्यो, किनकि समयमा कृषकहरूले मल पनि नपाएको धेरै ठुलो समस्या रहेको छ। यसमा कसरी अगाडि बढिराख्नु भएको छ दुइटैलाई सँगसँगै कृषिलाई अब उत्पादनमा विकास गर्नलाई किसान र कृषकको हितको लागि कसरी अगाडि बढ्ने सोचमा हुनुहुन्छ?
विभिन्न टेक्नोलोजीहरू भित्रिसकेका छन् र सँगैसँगै हामीलाई ठुलो चुनौती के छ भने किसान या जनहरू पाउँदैन। त्यो जन नपाएको अवस्थामा हामी चाहिँ नि टेक्नोलोजीमा भर परेका छौँ।
हजुर।
यो टेक्नोलोजी पनि अहिले एकदम यस्तो सहज भइसकेको छ कि विभिन्न चाहिँ नि खेत रोप्नेदेखि लिएर धान काट्नेसम्मको लागि ल्याइसक्यो। र धान काट्ने मात्रै होइन, त्यसलाई त अझ त्यो दौनी गरेर त्यसलाई चाहिँ नि हामीले एकैचोटि बोरामै राख्ने प्रविधि पनि आइसक्यो। त्यसले गर्दा त्यो टाइम एकदमै हामीलाई कम समयमा हामीले धेरै उपलब्धि गर्ने जुन कुरा छ।
आइसक्यो। हजुर।
र अर्को कुरा जुन तपाईँले भन्नुभयो कि यो मलको विषयमा, यो मलको विषयमा मैले मेरो सरकारको स्थापना समयदेखि नै मैले त्यतिखेरदेखि मैले के कुरा गरेँ भने कि हामीले यो सबभन्दा ठुलो कुरा प्राङ्गारिक मल जुन उत्पादन गर्छौँ, योभन्दा पहिले चाहिँ नि हामीले यो प्राङ्गारिकको लागि अर्ग्यानिक कहाँबाट जुटाउने त, त्यो गोबर होस् या जुन सलिड वेस्टहरू हुन्छ त्यसलाई चाहिँ हामीले कहाँबाट व्यवस्थित गर्ने। त्यसले गर्दा मैले मेरै गाउँपालिकामा हरेक ठाउँमा चाहिँ नि हजुरको 3वटा चाहिँ डस्टबिनहरू राखेको छु। त्यो तिनवटामा हजुरको एउटामा चाहिँ नि सिसायुक्त छन्, एउटा चाहिँ प्लास्टिकयुक्त छन् र अर्को चाहिँ नि जुन कुहिएर जाने। र त्यसमा चाहिँ नि मैले अब नोटिस पनि दिइसकेको छु हरेक वार्डहरूमा कि तपाईँहरूको यो जुन कुहिने जुन स्टफहरू, यो सलिड वेस्ट जुन छन् तिनीहरूलाई चाहिँ नि हामीले कलेक्सन गर्ने र हामीले आफै पनि एउटा चाहिँ यसलाई कसरी फर्टिलाइज गर्ने या कुनै जुन फर्टिलाइजर बनाउने जुन कम्पनीहरू हुनुहुन्छ उहाँसँग सम्झौता गरेर, उहाँसँग समझदारी गरेर चाहिँ यो सलिड वेस्टहरू चाहिँ नि उहाँलाई सप्लाई गर्ने र त्यसमा चाहिँ नि कति सब्सिडी हुन्छ त्यो चाहिँ हाम्रो स्थानीय सरकारले किनेर र त्यो चाहिँ हामी आम किसानलाई वितरण गर्छौँ सर्टेन रकम राखेर।
हजुर।
किनभने फ्रीमा हामीले दियौँ भने उहाँहरूलाई यो के आएको के आएको जस्तो हुन्छ।
हजुर हजुर।
त्यसले गर्दा उहाँहरूलाई चाहिँ नि एउटा अनुभूति दिलाउने कि होइन, हिजोको दिनमा जुन तपाईँले फोहोर हामीलाई दिनुभएको थियो त्यो फोहोर बापत चाहिँ तपाईँहरूलाई चाहिँ मैले यो मल दिइरहेको छु।
यो त एकदम सर्टेन टाइमको लागि, यो आर्थिक वर्षको लागि यहाँलाई गाह्रै हुन्छ यो प्रक्रिया। अहिले यो वर्षको लागि जुन 4 महिना मात्रै बाँकी रहेको छ र खेती सिजन पनि धान बालीको चाँडै नै आउँदैछ होइन, सायद यो प्रक्रिया तपाईँलाई गाह्रै हुन्छ। र सँगसँगै यो उपकरणको बारेमा जुन हामीले कुरा गरेका थियौँ, अब अहिले त बिउ छर्ने, धान सुकाउने, अब जस्तो काट्दा काट्दै बिचमा पानी पर्यो होइन, त्यस्तो सोलर पनि आइसकेको छ हाम्रो।
हजुर हजुर।
र बिउ छर्नलाई पनि र रोप्ने हरेक मेसिन आइसक्यो। यो उपकरणहरूको बारेमा यहाँले कसरी यहाँको कृषकहरूलाई कसरी सहज गराउने वातावरणमा के कसरी सोचमा आउनुहुन्छ यो प्रक्रियालाई?
हामीले यो हिजोको दिनमा पनि विभिन्न तालिमहरू पनि दिएका छौँ किसानहरूलाई, सेलेक्टेड किसानहरूलाई, जसले चाहिँ नि वास्तवमा चाहिँ किसानहरूलाई सहज गर्नको लागि या किसानहरूबिच चाहिँ नि एउटा फ्रेन्डसिप वातावरण बनोस्, एकअर्कामा चाहिँ नि पोजिटिभ प्रतिस्पर्धा होस् भन्ने धारणाले चाहिँ नि हामीले विभिन्न उपकरणहरूलाई कसरी चाहिँ नि छोटो समयमा अधिकभन्दा अधिक चाहिँ नि फाइदा लिन सक्छौँ भन्ने विषयमा चाहिँ नि विभिन्न तालिमहरू पनि दिएका छौँ।
हजुर।
कतिपय किसानहरूलाई त हामीले काठमाडौँसम्म पनि पुर्याएर उहाँहरूलाई चाहिँ तालिम दिएर त्यो उपकरणको वास्तवमा चाहिँ नि छोटो समयमा बढीभन्दा बढी उपलब्धि कसरी लिन सक्छौँ त्यो विषयमा हामीले तालिम दिएको छौँ। उहाँहरूलाई त्यो ट्रेनिङलाई फेरि ल्याएर चाहिँ नि हामीले गाउँ गाउँमा वार्ड वार्डमा गएर ट्रेनिङ दिने र सकभर चाहिँ हामीलाई यो जुन अघि भन्नुभयो कि यो आर्थिक वर्ष एकदम छोटो समय छ, एकदमै चुनौतीपूर्ण समय हो यो हामीहरूको लागि, त्यही पनि हामी चाहिँ नि जुझ्दैछौँ यो समयसँग, यो परिस्थितिसँग। आशा गर्दछु यो छोटो समयमा पनि हामीले अधिकभन्दा अधिक धेरै चाहिँ उपलब्धि ल्याउन सक्छौँ भन्ने विश्वासका साथ चाहिँ नि मेरा कृषक साथीहरूलाई पनि म तपाईँको यो कार्यक्रम मार्फत पनि जानकारी गराउन चाहन्छु कि यदि कुनै त्यस्तो बाधा व्यवधान छ भने म मेरै कार्यालयमा पनि हामीले विभिन्न चाहिँ एक्सपर्टिजहरू राखेका छौँ कृषि विषयका, उहाँहरूसँग आएर छलफल गर्ने, उहाँहरूसँग चाहिँ नि अन्तर्क्रिया गर्ने र चाहिँ समय यो सामग्रीहरू चाहिँ कहाँ कसरी उपलब्ध हुन्छ त्यो विषयमा जानकारी लिन पनि हामीहरूको कर्मचारी साथीहरू पनि एकदमै युद्धस्तरमा काम गर्न थालेका छन्। त्यसले गर्दा मेरो टिम या जुन हाम्रो गाउँपालिकाको टिम छ।
अन्तिममा हाम्रो समय त बिचमा म कुरा काटेँ, म माफी माग्न चाहन्छु, समय सकिसकेको छ। अन्तिममा यहाँले राजनीतिक क्षेत्रलाई जसरी राजनीतिको स्थिति देख्नुभयो, अहिले पनि गाह्रै अवस्था छ लगभग, तर अब त धेरै नै विकास गर्ने बेला हो।
हजुर,
तपाईँको समय पनि धेरै छोटो रहेको छ। आर्थिक वर्ष, यो आर्थिक वर्ष सँगसँगै अब यो वर्ष सफल भयो भने अर्को वर्ष पनि तपाईँहरूलाई प्लानिङ गर्न सायद धेरै सजिलो हुन्थ्यो। अझ यो कृषि प्रधान देश भएको कारणले गर्दा राजनीतिक सँगसँगै कृषि प्रधान देशलाई कसरी माथि उठाउने, अन्त्यमा तपाईँ जस्तै जुन प्रमुखहरू हुनुहुन्छ उहाँहरूले कसरी गर्दा राम्रो हुन्थ्यो, राजनीतिकमा पनि सहज र कृषक र खेतीको लागि पनि सजिलो हुन्थ्यो, के सन्देश दिन चाहनुहुन्छ एकदम छोटो मिठोमा?
हिजोको अवस्था जुन थियो राजनीतिको त्यो र आजको अवस्थामा अलिकति फरक छ।
हजुर,
हामीहरूलाई हिजोको अवस्था जुन चुनौती थियो त्यस्तो चुनौती अहिले छैन, किनभने यो 5 वर्ष भनेको वाम सरकार, वाम गठबन्धनको सरकार हुन्छ भन्ने हामी विश्वस्त छौँ।
छैन।
म आफै पनि एउटा वाम गठबन्धनको प्रतिनिधि भएको हिसाबले मलाई त्यो अवस्था आउँछ भन्ने अनुभूति लाग्दैन। मलाई अझै सहज हुन्छ होला, किनभने हाम्रो क्षेत्रको जुन निर्वाचन क्षेत्र 3 नम्बर सर्लाहीको 3 नम्बर क्षेत्रबाट जुन निर्वाचित हुनुभयो, मेरो आफ्नै बुवा हुनुहुन्छ उहाँ, त्यसले गर्दा उहाँले पनि मलाई सहज वातावरण नै बनाउनुहुन्छ भन्ने मलाई विश्वास छ। र कृषक केन्द्रित भएर नै म मेरो जुन वचन दिएको छु मेरा कृषक साथीहरूलाई, उहाँहरूलाई पनि म तपाईँहरूको कार्यक्रमबाट नै अझै पनि मेरो चक्र घट्ट गाउँपालिका लगायत सर्लाहीका 3 नम्बर क्षेत्र पनि र अझ विस्तृतमा जाँदाखेरि म सर्लाहीकै या विभिन्न अरू स्थानीय तहका साथीहरूलाई, स्थानीय प्रमुखहरूलाई पनि तपाईँहरूकै कार्यक्रम मार्फत नै म जानकारी पनि गराउन चाहन्छु कि हाम्रो चक्र घट्ट गाउँपालिकाका कर्मचारी साथीहरू प्रतिबद्ध छौँ कि यो 5 वर्षको कार्यकाल हामी एउटा टिम होइन एउटा परिवार भएर काम गर्छौँ र कृषकहरू केन्द्रित, कृषि केन्द्रित या कृषक साथीहरूलाई केन्द्रित गरेर नै कसरी चाहिँ हामीले उहाँलाई सहज वातावरण बनाउने, कसरी चाहिँ हामीले अगाडि बढाउँदाखेरि उहाँहरूलाई पनि सहज हुन्छ र भोलिको दिनको सरकार यही चाहिँ हाम्रो सहयोगी हुन्छ भन्ने चाहिँ उहाँहरूको मनमा पस्ने गरी हामी चाहिँ हाम्रो कार्यकाल सफल गर्ने प्रतिबद्धता पनि जाहेर गरेका छौँ उहाँहरू बिचमा।
हजुर।
र तपाईँहरूको कार्यक्रम यसै कार्यक्रम मार्फत पनि म उहाँहरूलाई पनि यो पनि जानकारी गराउन चाहन्छु कि उहाँहरूलाई, कृषकहरूलाई या राजनीति साथीहरू या विभिन्न तहका प्रमुखहरूलाई यदि कुनै पनि त्यस्तो कठिनाइ छ कृषकहरूमा भने हामीसँग पर्याप्त सम्पर्क छन्, कृषक कम्पनीहरू छन् या आधुनिकीकरण जुन कृषक आधुनिकीकरण उपकरणहरू छन्, उहाँहरूसँग पनि हामीले विभिन्न तहमा गएर चाहिँ सम्पर्क बढाएका छौँ र आम कृषकहरूलाई कसरी सहयोग हुन्छ त्यसमा चाहिँ नि उहाँहरू पनि एकदम राम्रो प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यसै गर्दा तपाईँको कार्यक्रम मार्फत म उहाँहरूलाई फेरि पनि यही निवेदन गर्न चाहन्छु कि कृषकहरूलाई सहज गर्नको लागि हामीलाई जहाँसम्म जानुपर्ने हुन्छ, जुन तहसम्म जानुपर्ने हुन्छ, हामी जान तयार छौँ र उहाँहरूलाई सहयोग गर्नको लागि तयार छौँ।
हजुर, हस् त विक्रमजी, यहाँले अमूल्य समय दिनुभयो हाम्रो तराई दर्पण कार्यक्रममा, यहाँले धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद मलाई पनि।
हजुर दर्शक महानुभावहरू र साथै यहाँले भन्न चाहन्छु जुन यहाँको हाम्रो सर्लाही गाउँपालिकाको सर्लाही क्षेत्र नम्बर 3 गाउँपालिकाको उहाँ प्रमुख हुनुहुन्छ र साथै उहाँले जुन 5वटा बुँदाको साथ उहाँ अगाडि बढ्ने लक्ष्यमा हुनुहुन्छ, जुन उहाँको शिक्षा, स्वास्थ्य, कृषि र त्यसै गरी भौतिक निर्माण र सञ्चारलाई 5वटा लक्ष्य लिएर उहाँ अगाडि बढ्दै हुनुहुन्छ र यहाँहरूले साथ दिनुहुन्छ र दिई पनि राख्नु भएको छ। त्यसैले आज उहाँ सफल हुनुहुन्छ र यो कार्य पनि उहाँको सफल होस्, यो लक्ष्य सफल होस्, यति शुभकामना दिँदै आजको कार्यक्रम तराई दर्पणमा र साथै सल्लाह सुझावको निम्ति taraidarpan2018@gmail.com मेल गर्न सक्नुहुन्छ। यति भन्दै आजको कार्यक्रममा क्यामराम्यान सुनिल सिंहसँगै म लक्ष्मी पनि बिदा हुन चाहन्छु। जय कृषि, जय किसान, समृद्ध तराई, नेपालको शान। हेर्दै गर्नुहोला कृषि टेलिभिजन।